आज माधव नेपालहरूको चाहिँ भूमिकाको कारणले थाहा पाउनु भएको छ। प्रचण्ड र केपी ओली तत्कालीन बेलामा चाहिँ एउटै पार्टीका दुईटा अध्यक्ष हुनुहुन्थ्यो। प्रचण्डको भूमिका के रहेछ भन्ने कुरा आज हामीले प्रष्ट रूपमा देखिसकेका छौँ। आँखाबाट हेर्दा राजनीतिक अपराध गरेर पार्टीलाई धोका दिने अनि त्यस पछाडि बाहिरिन बाध्य भयौँ भन्ने कुरा त उहाँहरूले फर्केर आउने यहाँ बस्ने कुनै आधार बाँकी नराखेपछि उहाँहरू बाहिरिनु भएको। सरकार निर्माण भयो तर पूर्णता प्राप्त नगरेको 2 महिनाभन्दा बढी समय भइसकेको छ,
67 68 दिन भइसक्यो।
जसले आफ्नो टिम छनौट गर्न पनि सकेको छैन। आफ्नो टिम छनौट गर्ने योग्यता नराख्ने सरकार। म अनेरास्ववियुको उपाध्यक्ष नभएको भए केपी ओलीले चाहेर या नचाहेर अनेरास्ववियुको अध्यक्ष बनाउने कुरा सम्भव थिएन। हिजो लामो समय काम गरेका माधव नेपालहरू पार्टीबाट बाहिरिँदाखेरि आफ्नो घरमा आगो लगाएर खरानी बेचेर सम्पन्न हुन्छु भन्ने जुन सपना देख्नुभयो उहाँहरूले, त्यस कारणले उहाँहरू बाहिरिनु भएको हो। अनेरास्ववियुको झन्डा र सङ्गठनको ब्यानरभित्र बसेर यस्तो गर्ने छुट कसैलाई पनि छैन। मैले त्यसमा नेतृत्व गर्छु। नेतृत्व गरेका हिसाबले मैले मेरो सङ्गठनभित्र भ्रष्टाचार गर्ने त कुनै माध्यम नै बाँकी हुँदैन अनेरास्ववियुभित्र, किनभने।
नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा स्वागत छ। म दिनेश लुईटेल। 2073 साल यता अधिवेशन हुन नसकेको नेकपा एमालेको भातृ सङ्गठन अनेरास्ववियुको नयाँ नेतृत्व चयन भएको छ। रामकुमारी झाँक्री र नबिना लामापछि तेस्रो पटक अनेरास्ववियुले महिला नेतृत्व पाएको छ। अनेरास्ववियुको सचिवालय बैठकमा अध्यक्ष केपी ओलीको सहभागितामा नयाँ नेतृत्व चयन भएपछि कतिपयले यसलाई अवैधानिक भएको भन्दै विरोध गरेका छन्। यो अवैधानिक नेतृत्व भङ्ग गर्नुपर्ने माग समेत कतिपय विद्यार्थी नेताहरूले अगाडि सारिसकेका छन्। सुनिता बराल नेतृत्वको नयाँ सङ्गठनको जतिसुकै विरोध भए पनि अध्यक्ष केपी ओलीको उपस्थितिमा शपथ भइसकेको छ। नयाँ नेतृत्वले शपथ लिएपछि सुनिता बरालको नेतृत्वले वैधानिकता पाइसकेको छ। आज हामी सुनौलो बहसको नयाँ श्रृङ्खलामा एमाले भातृ सङ्गठनको नेतृत्व, विद्यार्थी राजनीति र समसामयिक राजनीतिक घटनाक्रमको विषयमा नवनिर्वाचित अनेरास्ववियु अध्यक्ष सुनिता बरालसँग बहस गर्छौँ। सुनौलो नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा ठुलो पार्टीको भातृ सङ्गठनको अध्यक्ष बन्नुभएको छ। तपाईँलाई सबैभन्दा पहिला त बधाई तथा शुभकामना।
धन्यवाद शुभेच्छाका लागि।
अनि यो सबैभन्दा ठुलो पार्टीको अध्यक्ष बन्नुको पछाडि ठुलो चुनौती पनि छ नि, त्यो कतिको भारी लागेको छ यहाँलाई?
यो त गरुङ्गो नै हो, तर पनि नेतृत्व छनौट गर्ने कुरा जति गरुङ्गो छ, यसलाई निर्वाह गर्ने कुरा त्योभन्दा बढी गरुङ्गो छ भन्ने कुरा मैले बुझेको छु र यसलाई मेरो तर्फबाट संस्थागत काम गर्ने र साङ्गठनिक कुरालाई व्यवस्थित गर्दै विद्यार्थी सङ्गठनको गरिमालाई अझ बढी समृद्ध बनाउन र राजनीतिक क्षेत्रमा रहेर सामाजिक कुराहरूप्रति सचेततापूर्वक समाधान गर्नका लागि अथक प्रयास गर्ने कुरा प्रतिबद्ध छु र त्यसमा लाग्छु। अब यो गरुङ्गो भारी थपिँदै जाने क्रम जारी रहन्छ। तथापि हिजो आएको जिम्मेवारी जति बेला प्राप्त गरियो त्योभन्दा बढी मैले छोड्ने बेलामा कति बिसाउन पाउँछु भन्ने कुरा, त्यसमा कति थपिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। यसमै अब अगाडि बढ्ने हो।
यो त एउटा अवसर पनि हो नि, भारी बोक्नु एउटा अवसर हो, जुन भारीलाई तपाईँले चुचुरोमा पुर्याउनुपर्छ।
हजुर,
त्यो चुचुरोमा पुर्याउन चाहिँ कति कठिन देख्नुहुन्छ?
कठिन त छ, तर आजसम्म म अनेरास्ववियुको उपाध्यक्षसम्म काम गर्दाको मेरो अनुभव, मसँग रहनुभएका सङ्गठनकोमा रहनुभएका साथीहरू, टिममा हुनुभएका साथीहरू र त्यसभरिका लाखौँ हाम्रा अनेरास्ववियुलाई माया गर्ने शुभचिन्तक कार्यकर्ता र समर्थकहरू हुनुहुन्छ। सँगसँगै हाम्रो पार्टी नेकपा एमाले हाम्रो साथमा छ। शुभेच्छुक तपाईँहरू जस्ता सञ्चारकर्मीहरू हुनुहुन्छ, त्यस कारणले सफल भइन्छ भन्ने विश्वास छ।
जस्तो यो अनेरास्ववियु अथवा पार्टीको भातृ सङ्गठनको नेतृत्व भावी पार्टीको नेतृत्व हो, हैन?
हजुर हजुर
यो देश परिवर्तनको नेतृत्व भातृ संस्थाकै अध्यक्षहरूले गर्नुपर्छ, गर्दै आउनु भएको पनि छ, हैन?
हजुर।
यो सबैभन्दा गह्रौँलो भारी चाहिँ यो हो। यो त ठुलो चुनौती पनि हो नि। यो चुनौती चाहिँ कस्तो देख्नु भएको छ?
चुनौती त छ नै, त्यसमा पनि राजनीतिक क्षेत्रमा आउने, राजनीतिक क्षेत्रलाई नै आफ्नो मुख्य कार्यक्षेत्र बनाउँछु भन्नेहरूलाई सबैलाई चुनौती हुन्छ नै, त्यो आज हिजो र भोलि पनि।
त्यसका लागि अब हामीले समय सापेक्षित रूपमा आफ्ना कार्यक्रमिक योजनाहरू बनाउने, समयका माग अनुसारका कार्यक्रमहरू दिने र आजको जीवनलाई समृद्ध बनाउन हरेक व्यक्तिलाई, व्यक्तिको जीवनको समृद्धिलाई हामीले विचार गर्नुपर्छ, जसको लागि फेरि आधारशिला चाहिँ अनेरास्ववियुसँग जोडिएको कार्यक्षेत्र नै हो, जुन कार्यक्षेत्र भनेको शैक्षिक क्षेत्र हो। त्यसकारणले अहिले म जग खन्ने ठाउँमा छु भन्ने मलाई लाग्छ। जग बलियो बनायौँ भने घर बनाउँदाखेरि काहीँ कतै थोरै काठ कस्तो पर्यो, इँटा कति कमसल या बलियो पर्यो भन्ने कुरा चाहिँ जग बलियो छ भने त्यसले थोरै कमजोरी भयो भने पनि धेरै फरक पार्दैन भन्ने आधारमा आजको मेरो मुख्य लक्ष्य चाहिँ आज शैक्षिक नीतिलाई बलियो बनाउँदै हरेक व्यक्ति जीवन उपयोगी ज्ञानका साथमा, सिपका साथमा दक्ष नागरिक भएर निस्कनुपर्छ भन्ने कुरा आजको मुख्य लक्ष्य हो। यही जगलाई लिएर समृद्ध नेपाल बनाउने कुरामा मैले मेरो पार्टीसँग आबद्ध भएर काम गर्छु, यो पनि मेरो विश्वास हो।
अनेरास्ववियु नेतृत्वको लागि चाहिँ आधा दर्जन बढी आकांक्षी हुनुहुन्थ्यो, त्यो सबैजना पुरुष हुनुहुन्थ्यो बढी होइन?
हजुर हजुर,
सबैलाई पछार्नुको पछाडिको रहस्य चाहिँ के हो?
उहाँहरूले विश्वास गर्नुभयो र हामीले सर्वसम्मत रूपमा नेतृत्व टुङ्ग्याएका छौँ।
उहाँहरू भन्ने चाहिँ कसले विश्वास गर्नुभयो तपाईँलाई?
अनेरास्ववियुमा सँगै काम गर्नुभएका सहयोद्धाहरूले, जसका लागि सर्वसम्मत नेतृत्व छनौट हुनका लागि सजिलो भयो। विशेषतः अहिले छोडेर जानुभएका निवर्तमान अध्यक्ष ऐन मोहर कमरेड, उहाँले पनि नेतृत्व चाहिँ सुनिताजीकोमा पुग्यो भने एउटा हामीले राम्रो सन्देश पनि दिन सक्छौँ, उहाँले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुराको उहाँले विश्वास गर्नुभयो। त्यो सँगै अनेरास्ववियुमा हिजो उपाध्यक्ष भएर काम गरिरहनुभएका मेरा सहयोद्धाहरूले पनि सर्वसम्मत रूपमा छनौट गर्नका लागि सहयोग गर्नुभयो। उहाँहरूले उपस्थित भएर, अनुपस्थित भएर, छलफलमा सहभागी भएर मेरो नेतृत्वमा जाने कुरामा सहजतापूर्वक सहजीकरण गरिदिनु भयो। त्यो लगायत हिजो चाहिँ अनेरास्ववियुको पदाधिकारीमा काम गर्नुभएका साथीहरू, केही साथीहरू बिदा हुनुभएको छ, केही साथीहरू अहिले मेरो टिममा रहेर काम गर्नुभएको छ। उहाँहरू सबैको सहजतापूर्वक सहयोगका कारणले यो सम्भव भयो। यसमा विशेषतः पार्टीका तर्फबाट पार्टीको चाहिँ विद्यार्थी फाँट हेर्ने अहिले हाम्रो इन्चार्जको भूमिका निर्वाह गरिराख्नु भएको खिमलाल भट्टराई हुनुहुन्छ, उहाँको पनि एकदम सहजतापूर्वक समन्वय गर्ने कुरामा उहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। लगायत पार्टीको सिङ्गो नेतृत्वले मलाई चाहिँ विश्वास गर्यो, एक हिसाबले भनौँ हामीले गरेको चाहिँ प्रयासलाई उहाँहरूले साथ दिनुभयो र यो निर्णयमा पुग्न सम्भव भयो।
जस्तो अध्यक्ष पदको आकांक्षीहरूले सबैभन्दा ठुलो त सहयोग त्यहाँ गर्नुभएको देखिन्छ, तर यति हुँदाहुँदै पनि केही केही महिला नेतृत्वले नै एकदम विरोध गर्नुहुन्छ तपाईँ अध्यक्ष भएपछि, किन होला?
हजुर हजुर हजुर, एकदमै। यसमा मैले धेरै टिप्पणी नगरौँ। मान्छेका व्यक्तिगत स्वभाव, प्रवृत्ति र मनोवैज्ञानिक समस्याहरू होलान् यस्ता कुरा। जो प्रति तपाईँले सङ्केत गर्न खोज्दै हुनुहुन्छ उहाँले विरोध गर्नुपर्ने कुनै आधार छ जस्तो मलाई लाग्दैन। मुख्यतः यहाँभित्रको जिम्मेवारी निर्माण गर्ने कुरा र नेतृत्व निर्माण गर्दै हस्तान्तरण गर्ने कुरा जसको कार्यभार थियो र जो जो आकाङ्क्षी हुनुहुन्थ्यो उहाँहरूको समर्थन छ, सहयोग छ र सहजता प्रदान गर्नुभएको छ। त्यो सँगै पार्टीको जिम्मेवारीमा रहेर अनेरास्ववियुलाई हेर्ने, पार्टीको चाहिँ उपल्लो नेतृत्वमा रहनुभएका सङ्गठन विभाग प्रमुख, महासचिव, अध्यक्ष सँगै अनेरास्ववियुका पूर्व अध्यक्षहरू ठुलो सङ्ख्यामा हाम्रो बैठकमा, हाम्रा कार्यक्रममा आएर उहाँहरूले शुभेच्छा प्रकट गर्नुभएको छ र शुभकामना दिनुभएको छ। यसकारण यति नै धेरै अर्थपूर्ण छ, मैले यति मात्रै भनौँ।
होइन, तपाईँलाई समर्थन गर्ने, उत्साह दिने त एउटा भयो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा नेतृत्वमा पुगेपछि विपक्षीको आवाज सुन्नुहुन्छ।
हजुर,
आलोचकहरू तपाईँ आलोचकको आवाज चाहिँ तपाईँले सबैभन्दा बढी सुन्नुपर्ने हुन्छ। यसरी मिनिमाइज गर्न मिल्दैन उहाँहरूलाई।
आलोचकको सकारात्मक आलोचना मैले सुन्छु, एप्रिसिएट पनि गर्छु र त्यसलाई सच्याउँदै अगाडि बढ्छु।
हो,
जुन कुरा चाहिँ मेरो सङ्गठनको जीवनका लागि, मेरो राजनीतिक जीवनका लागि सकारात्मक ऊर्जाका रूपमा मैले ग्रहण गर्छु। तर अराजनीतिक टिप्पणीहरू सुनेर मैले मेरो गन्तव्यलाई अलमलमा पार्ने छुट मलाई छैन, किनभने म लामो समयको लागि अनेरास्ववियुको नेतृत्वमा हुँदिनँ, किनभने यो हाम्रो स्थायी सङ्गठनको अस्थायी नेतृत्व हो। मैले थोरै समयमा महाधिवेशन गर्छु, अर्को महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्छु। त्यसकारण नियतवश गरिएका टिप्पणीहरूमा अल्मलिने फुर्सद मलाई छैन।
जस्तो तपाईँको नेतृत्व चयन भइसकेपछि कतिपयले यसलाई चाहिँ अवैधानिक नेतृत्व चयन भयो भनेर पनि भनिराखेका छन्, के भन्नुहुन्छ उनीहरूलाई?
हामी लोकतान्त्रिक अभ्यासमा छौँ। केही लामो समयदेखि अनेरास्ववियु पनि निर्वाचन मार्फत नेतृत्व छनौट गर्ने प्रक्रियामा समावेश भएको थियो, त्यो प्रक्रियाप्रति अगाडि बढेको थियो। तर यो पटक हामीले देशभरिबाट आउनुभएका केन्द्रीय सचिवालयका नेताहरू र अरू कार्यकर्ताका बीचबाट नेतृत्व छनौट गऱ्यौँ। र मैले यति मात्रै भनौँ, हामीले लोकतन्त्र भनेर रटान गरिरहँदा हाम्रा अभ्यासहरूले हामीलाई पारेका, हाम्रो दैनिक जीवनमा पारेका समस्याहरू हेरिरहँदा आज हामी उत्कृष्ट अभ्यासबाट म छनौट भएको छु। यो मेरो लागि सबैभन्दा स्वर्णिम अवसर पनि हो।
तपाईँ अध्यक्ष बन्दा चाहिँ त्यो लागेको हो कि तपाईँलाई?
त्यस्तो होइन, सर्वसम्मत छनौट हुने प्रक्रिया नै एउटा लोकतन्त्रको उच्चतम अभ्यास हो भन्ने मेरो बुझाइ हो, यस अर्थमा मैले भनेको।
अनि कतिपयले अध्यक्ष केपी ओली, झापा र तपाईँको नेतृत्वलाई जोड्छन् कि, यसलाई चाहिँ कसरी लिनुहुन्छ नि?
हजुर हजुर, मान्छेका प्रवृत्तिगत समस्याहरू हुन्, चिन्तनगत समस्याहरू हुन्। म अनेरास्ववियुको उपाध्यक्ष नभएको भए केपी ओलीले चाहेर या नचाहेर अनेरास्ववियुको अध्यक्ष बनाउने कुरा सम्भव थिएन। म अनेरास्ववियुको विभिन्न सङ्गठनका संरचनाहरूमा काम गरेर जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै मैले आफ्नो क्षमता योग्यताबाट र मेरो आफ्नो पहलकदमीबाट मेरा आफ्ना सङ्गठनसँग जोडिएका अनेरास्ववियुका धेरै हजारौँ कार्यकर्ता नेताहरूको मन जितेर त्यहाँको चाहिँ जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गरेर उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिसकेको एउटा व्यक्ति अध्यक्ष हुने कुरालाई यस्तो अस्वाभाविक टिप्पणी गर्ने कुरा त्यति स्वाभाविक देखिँदैन होला।
झापासँग जोडेर हेर्नुको कुनै अर्थ छैन।
झापा म जन्मिने कुरा र केपी ओलीको जिल्ला झापा हुने कुरा एउटा संयोग हो। उहाँले मलाई माया गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, हौसला दिनुहुन्छ। उहाँप्रति मैले गर्ने विश्वास अथाह छ। उहाँ चाहिँ आज आम नेपालमा मात्रै होइन, नेपाल बाहिर रहेका पनि नेपाली जहाँ पुगेका छन् ती सबै नेपालीहरूले विश्वभरिबाट केपी ओलीप्रति एउटा अपेक्षा गरेका छन्, विश्वास गरेका छन्, माया गरेका छन्। त्यो केपी ओलीसँग मेरो नाम जोडिने कुरा त मेरा लागि सौभाग्यको विषय हो। तर अध्यक्ष बन्ने कुरा झापा भएका कारणले मात्रै हो, यस्तो चाहिँ होइन।
तपाईँ काक्सीमा जन्मिनु भएको थियो भने नि अहिले अध्यक्ष बन्नुहुन्थ्यो।
स्वाभाविक रूपमा भन्थे, त्यो चाहिँ मेरो विश्वास हो, आफूप्रतिको विश्वास हो। किनभने व्यक्तिको सबैभन्दा बढी आफूले आफूलाई नै चिनेको हुन्छ।
जस्तो तपाईँ अहिले अध्यक्ष बन्नुमा म आरोपको मात्रै कुरा गरिरहेको छु है, सबैभन्दा बढी माधव नेपाल समूहलाई तपाईँले गाली गर्नुभयो अनि अहिले त्यसको ब्याज खानुभयो भन्छन्।
हजुर, यो त एकदम रमाइलो लाग्यो मलाई। मेरो चाहिँ आफ्नो, हुन त व्यक्तिका आफ्ना स्वभाव हुन्छन्। मेरो आफ्नो स्वभाव चाहिँ मलाई के लाग्छ भने, हुन त बाहिरबाट तपाईँहरूले हेर्दा के देख्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो र त्यसलाई मेरो कमजोरी भएको छ भने म सच्याउन पनि तयार छु, सच्याउनुपर्छ भन्ने चेतना मैले राख्छु। तर मेरो आफ्नो स्वभाव र मैले मेरो चेतनाले भ्याएसम्म, मेरो ज्ञानले भ्याएसम्म चाहिँ म राजनीति गर्ने हो। राजनीतिक विषयका आधारमा, तर्कका आधारमा र मुद्दाका आधारमा मैले सकारात्मक र नकारात्मक टिप्पणी गर्छु। तर व्यक्तिलाई टिप्पणी गरेर समय खर्च गर्नु हुँदैन। अझ बढी हामी युवाले विषयभन्दा बाहिर गएर व्यक्ति लक्षित राजनीति पनि गर्नु हुँदैन र टिप्पणी पनि गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यसकारण मुद्दामा असहमति हुनसक्छ, व्यक्तिमा मेरो असहमति छैन। र फरक पार्टीमा भएका व्यक्तिहरूप्रति त असहमति हुने कुरै भएन। फरक पार्टीसँग त विषयमा फरक मत हुने हो, मुद्दामा फरक मत हुने हो, अभियानमा फरक तरिकाले हामीले काम गर्ने हो।
होइन, लामो समय सङ्घर्ष गर्नुभयो पार्टीभित्रै उहाँहरूले पनि, अनि उहाँहरूकै शब्दमा केही सिप नचलेपछि हामी घर छोड्न बाध्य भयौँ भन्नुभएको छ, त्यो उहाँहरूको कुरा हो।
हजुर हजुर।
अनि तपाईँलाई लागेको भने मैले अघि त्यसैको ब्याज चाहिँ अहिले अध्यक्ष बन्नुभयो भन्ने आरोपको कुरामा मात्रै केन्द्रित भएको म चाहिँ।
एउटा कुरा चाहिँ सत्य कुरा हो, राजनीतिमा धैर्यता हुनुपर्छ, लगनशीलता हुनुपर्छ र इमान्दारिता हुनुपर्छ भन्ने मान्यता हो मेरो। काहीँ कतै कमजोरी भयो होला, काहीँ कतै आफूले अपेक्षा गरे अनुसारको प्राप्ति भएन होला, काहीँ कतै आफूले सोचे अनुसारका योजना कार्यान्वयन गर्न सकिएन होला, त्यो थुप्रै हुन्छन्। सबैभन्दा चुनौतीपूर्ण कार्यक्षेत्र भनेकै राजनीतिक कार्यक्षेत्र हो, मेरो बुझाइ यस्तो हो। आज हिजो लामो समय काम गरेका माधव नेपालहरू पार्टीबाट बाहिरिँदाखेरि आफ्नो घरमा आगो लगाएर खरानी बेचेर सम्पन्न हुन्छु भन्ने जुन सपना देख्नुभयो उहाँहरूले, त्यस कारणले उहाँहरू बाहिरिनु भएको हो। अब यहाँ असफल भयौँ भन्ने कुराको टिप्पणी त विगतमा माधव नेपालले पनि यो पार्टीको नेतृत्व गर्नुभएको थियो, हाम्रो चाहिँ पार्टी नेकपा एमालेको नेतृत्व गर्नुभएको थियो होइन, उहाँले नेतृत्व गर्नुभयो।
सबैभन्दा बढी समय त उहाँले नेतृत्व गर्नुभएको पार्टी हो।
तर उहाँ नेतृत्वमा रहेका बखत उहाँले पार्टीको प्रतिनिधि भएर सरकारमा नेतृत्व गर्दा पनि उहाँलाई चाहिँ कसैले हटाइएको होइन, आफै राजीनामा दिएर बाहिरिनु भएको। उहाँ पार्टीको नेतृत्व गर्दा पनि कसैले हटाएको होइन, उहाँ आफै राजीनामा दिएर बाहिर हुनुभएको। त्यस कारणले आफूले नेतृत्व गर्ने अवसर पाएका बेला नेतृत्व गर्न नसकेर बाहिरिने, आफू पार्टी महाधिवेशनमा पराजित भएको कुरालाई स्वीकार्न नसकेर आफ्नोसँग चाहिँ विजय भएको नेतृत्वलाई स्वीकारेर सहयोग गर्न नसक्ने, पार्टीभित्र भएका केही असमझदारी छलफलमा आउने कुराको योग्यता नराखेर बाहिर जाने, नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका सांसदका हैसियतले रुखमा चाहिँ मत हाल्नका लागि उहाँहरू तयार हुने, यस्तो गैर राजनीतिक राजनीतिक रूपमा हेर्दाखेरि त राजनीतिक आँखाबाट हेर्दा राजनीतिक अपराध गरेर पार्टीलाई धोका दिने अनि त्यस पछाडि बाहिरिन बाध्य भयौँ भन्ने कुरा त उहाँहरूले फर्केर आउने यहाँ बस्ने कुनै आधार बाँकी नराखेपछि उहाँहरू बाहिरिनु भएको।
यो त भयो एउटा पक्षको कुरा।
राजनीतिक कुरा र मुख्य कुरा नै यही हो।
जस्तो यसको असर त तपाईँले नेतृत्व गर्नुभएको अनेरास्ववियुमा पनि देखिन्छ, किनभने केन्द्रदेखि जिल्लासम्म समानान्तर कमिटी बनिराखेका छन्।
हजुर,
यो तपाईँको लागि कति चुनौती हो?
केन्द्रदेखि जिल्लासम्म कमिटी बन्ने सम्भावना त मैले देखेको छैन। हामीसँग लाखौँ साथीहरू हुन्छन् होइन,
हरेक क्याम्पसमा बन्छन् नि, अब विद्यार्थी सङ्गठनको हरेक क्याम्पसमा बन्छन्, जिल्ला भन्नुको अर्थ
ठिक छ, त्यो परिणाममा हेरौँला होइन, तर मलाई यस्तो लाग्दैन, किनभने हिजो हामीसँगै काम गरेका साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले कति सङ्गठन गर्नुहुन्छ त्यो एउटा कुरा हो।
हुनुहुन्छ।
अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आज विद्यार्थी भनेको यो समाजको सचेत पङ्क्तिको प्रतिनिधित्व गर्छन् विद्यार्थीहरूले, र विद्यार्थीहरूले आजको समाजको गति कता अगाडि बढिरहेको छ, समाजको आवश्यकता के हो र आफूले बुझेको राजनीतिक चेतनालाई कसरी विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेका छन्। त्यसकारण अनेरास्ववियु देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो र अनेरास्ववियुलाई माया गर्ने, अनेरास्ववियुले अवलम्बन गरेको नीति नेकपा एमाले, जसका चाहिँ नेतृत्व आज श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँको नीति के हो, आज सबैभन्दा बढी युवा विद्यार्थीका पक्षमा काम गर्ने पार्टी कुन हो, युवा विद्यार्थीका लागि सबैभन्दा बढी काम गर्ने सङ्गठन कुन हो भन्दा यो अनेरास्ववियु मात्रै एक निर्विकल्प चाहिँ सङ्गठन हो। त्यसकारणले विद्यार्थीहरूले यति धेरै अलमलमा पर्छन् मलाई यस्तो लाग्दैन।
जस्तो सबैभन्दा ठुलो पार्टीको भातृ सङ्गठन चिरा परेको छ, यसलाई त स्वीकार्नुहुन्छ।
हजुर, चिरा परेको भन्न मिल्दैन। उहाँहरू हाम्रो केन्द्रीय कमिटीबाट हिजो होइन यस्तो हो, अनेरास्ववियुको आफ्नो छुट्टै संरचना छँदै थियो।
के भएको त? पार्टी चिरा पर्दा भातृ सङ्गठन चिरा पर्यो,
अनेरास्ववियुमा केन्द्रीय कमिटीमा हुनुभएका तल त केन्द्रीय कमिटीभन्दा तल त यति पनि छैन, केन्द्रीय कमिटीमा हुनुभएका 4 देखि 5% साथीहरू बाहिरिनु भएको छ। यसलाई चिरा परेको भन्न मिल्दैन।
के भन्ने
4-5% साथीहरू यहाँबाट बाहिरिनु भयो, किनभने उहाँहरूलाई यो सङ्गठनसँग जोडिएर काम गरिराख्ने कुरा चाहिँ उहाँहरूले यो सङ्गठनको ग्राभिटीलाई बुझ्नु भएन, यो सङ्गठनको गरिमालाई बुझ्नु भएन र यसको स्वर्णिम 55 वर्षभन्दा लामो इतिहासलाई रक्षा गर्ने कुराको उहाँहरूलाई साहस भएन, उहाँहरूले त्यो कुराको धैर्यता पनि राख्न सक्नु भएन र नेतृत्वदायी भूमिकामा पुग्ने तर्खरमा रहनुभएका साथीहरू पनि बाहिरिने कुरा चाहिँ उहाँहरूको राजनीतिक अपरिपक्वता, मैले यति मात्रै टिप्पणी गरौँ, राजनीतिक अपरिपक्वताका कारणले बाहिरिनु भएको हो। फेरि उहाँहरू लामो समय बाहिरै रहनुहुन्छ होला यस्तो पनि मलाई लागेको छैन। उहाँहरू फेरि अनेरास्ववियुको हिजोको आफ्नो अभ्यासलाई पछ्याउनका लागि हामीले फेरि सबै साथीहरूलाई सङ्गठित गरेर जाने कुरामा हामी खुला पनि छौँ। उहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु र धेरै लामो समय बाहिर भएरै उहाँहरू रहनुहुन्छ मलाई यस्तो पनि लाग्दैन। हामी देशभरिबाट यो सङ्गठनमा जोडिने क्रम जारी छ र केन्द्रसम्म पनि त्यो क्रम आइपुग्छ भन्ने विश्वास पनि छ।
हो? यो सबैलाई मिलाउने जिम्मेवारी त तपाईँको हो। तपाईँ नेतृत्वमा पुग्नु भएपछि कसरी मिलाउनुहुन्छ?
एकदमै होइन, यसको मिलाउने कुरा त काम गर्न चाहने साथीहरूलाई अनेरास्ववियुमा रहेर काम गर्छु भन्ने केन्द्रदेखि जिल्ला तह क्याम्पससम्मका सबै साथीहरूले जिम्मेवारी पाउनुहुन्छ। उहाँहरूसँग छलफल समन्वय गर्ने कुरामा हामी तयार छौँ, गर्छौँ नै। संस्थागत रूपमा पनि मैले व्यक्तिगत तर्फबाट पनि मैले आफ्नो पहल कदमी गर्छु नै। साथीहरूलाई आएर काम गर्ने खण्डमा अनेरास्ववियुको गर्विलो इतिहासलाई अझ स्वर्णिम बनाउन सबै साथीहरूलाई जिम्मेवारी आफ्ना क्षमता, योग्यता र भूमिका अनुसारका जिम्मेवारी दिएर अगाडि बढ्छौँ।
जस्तो यो पार्टी नेतृत्वलाई सही ट्र्याकमा हिँडाउन युवा सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन?
हजुर,
तपाईँ त नेतृत्वमा पुग्नु भएको छ, सबैभन्दा धेरै समस्या पार्टी नेतृत्वको जय जयकार गर्ने युवा सङ्गठनमा को सबैभन्दा ठुलो समस्या हो। यो समस्याको समाधान कसरी गर्नुहुन्छ? जेसुकै भने पनि स्वीकार्ने, जय जयकार नै गर्ने, यो प्रवृत्तिले त पार्टी बन्दैन नि।
होइन, यो प्रवृत्ति त हाम्रा लागि राजनीतिक जीवनका लागि स्वस्थकर छैन। विद्यार्थीहरूले, युवाहरूले आलोचनात्मक टिप्पणी गर्ने साहस पनि राख्नुपर्छ। विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नुपर्छ। होला व्यक्तिसँगका सम्बन्ध फरक हुन्छन्, राजनीतिक जीवन भनेको चाहिँ फरक कुरा हो। एउटै परिवारमा पनि आफ्नो अभिभावक आफ्नो चाहिँ एउटै पार्टीभित्र छ भने घरभित्रको कुरा फरक हुन्छ, घर बाहिर निस्केर राजनीतिक प्लेटफर्ममा फरक कुरा हुन्छ। त्यस कारणले यो ठाउँलाई राम्रो बनाउनु छ भने राजनीतिक चेतना, आलोचनात्मक टिप्पणीसहितको चेतना राख्नुपर्छ र आफ्नो विवेकलाई बन्धक नबनाइकन युवाहरूले भूमिका खेल्नुपर्छ। मेरो चाहिँ यो मान्यता हो र मैले मेरो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो भूमिका खेल्नका लागि सधैँभरि लागिरहनेछु र लागिरहेको पनि छु।
त्यसो भने यो जय जयकार गर्ने पुस्तामा तपाईँको नेतृत्व आएपछि क्रमभङ्गता हुन्छ?
जय जयकार यस्तो कुरा हो, सकारात्मक कुरालाई हामीले समर्थन गर्छौँ हैन, हामीले एप्रिसिएट गर्न सक्ने कुराहरूलाई समर्थन गर्छौँ, सकारात्मक पहल कदमीलाई हामीले साथ दिन्छौँ र त्यसमा कमजोरी भएका छन् भने हामी खबरदारी गर्दै सच्याउनका लागि पहल गर्छौँ।
जस्तो सकारात्मक केलाई भन्ने होइन, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्नुहुन्छ त्यसलाई सकारात्मक भन्ने होइन, त्यसको किन तर्कसङ्गत आलोचना गर्न नसक्ने?
सकारात्मक यस्तो हो, सकारात्मक केलाई भन्ने भन्दा आज हामीले अहिले बनेको सरकार यो संसद भङ्ग गरेको कुरामा फेरि हामी पछि आउँला। अहिले सरकार बनेको छ एउटा प्रक्रियाबाट, जुन चाहिँ अदालतको चाहिँ आदेशबाट होइन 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 मैले जय जयकार गर्ने विषयसँग मात्रै जोड्न खोजेको।
अनि त्यो त पछि त्यो भङ्ग भएपछि बनेको हो।
आज यो सरकार निर्माण भइसके पछाडि सरकार निर्माण भयो तर पूर्णता प्राप्त नगरेको 2 महिनाभन्दा बढी समय भइसकेको छ,
67-68 दिन भइसक्यो।
जसले आफ्नो टिम छनौट गर्न पनि सकेको छैन। आफ्नो टिम छनौट गर्ने योग्यता नराख्ने सरकारले गरिरहेको छ काम के भने निर्माण हुन थालेका सडकहरू रोकेको छ, स्वास्थ्य संस्थाहरू उद्घाटन भइसकेका निर्माण गर्ने कार्यमा रोकेको छ, शैक्षिक कार्यक्रममा भएका शैक्षिक क्षेत्रसँग सम्बन्धित भएका विभिन्न कार्यक्रममा जस्तो राष्ट्रपति शैक्षिक कार्यक्रमदेखि लिएर विद्यालयमा आज हेर्नु सेनिटरी प्याडको चाहिँ मूल्य 20% बढाइएको छ। अघिल्लो सरकारले, केपी ओली नेतृत्वको सरकारले हरेक क्याम्पसमा हरेक विद्यालयमा सेनिटरी प्याड उपलब्ध गराउने भनेको थियो। यो प्राकृतिक रूपमा एकदमै ठुलो महत्त्वको विषय थियो।
हो, निःशुल्क उपलब्ध गराउने त सरकारको
यो चाहिँ हैन निःशुल्क उपलब्ध गराउने भनेर भनेको थियो। आज चाहिँ यो सरकार आएपछि निःशुल्कको त कुरा कता गयो कता गयो, 20% हिजो मात्रै बढेको छ। भनेपछि यस्ता काममा हिजोको सरकारले गरेको थियो, आज किन गरेनौ भनेर केपी ओली सरकारको जय जयकार गर्दै आजको सरकारलाई खबरदारी गर्ने हो। यस्ता काममा हामीले जय जयकार गर्छौँ नै। र त्यति बेलाको सरकार के अरे संसद विघटनको विषय भयो। आज संसद विघटन गर्ने ठाउँमा कसरी पुग्यो भन्ने कुराको चाहिँ मैले जवाफ दिनुभन्दा तपाईँहरूले पछिल्ला राजनीतिक घटनाक्रमबाट थाहा पाइसक्नु भएको छ। आज माधव नेपालहरूको चाहिँ भूमिकाको कारणले थाहा पाउनु भएको छ। प्रचण्ड र केपी ओली तत्कालीन बेलामा चाहिँ एउटै पार्टीका दुईटा अध्यक्ष हुनुहुन्थ्यो। प्रचण्डको भूमिका के रहेछ भन्ने कुरा आज हामीले प्रष्ट रूपमा देखिसकेका छौँ। त्यसकारण यो चाहिँ एउटा राजनीतिक घटनाक्रमभित्रको एउटा आयाम थियो र त्यही रूपमा विषय आएको रहेछ भनेर अहिलेलाई बुझ्न धेरै समस्या हुँदैन होला। अहिले मैले यति मात्रै भने।
केपी ओलीले गर्नुभएको कुरा सबै राम्रै राम्रो, अरूले गरे सबै नराम्रो।
केपी ओलीले गर्नुभयो त्यसो भन्न खोजेको होइन। संसद विघटन गर्ने ठाउँमा पुर्याउने कुराको नेतृत्व गर्ने कुरामा एज अ सबैभन्दा बढी सरकार र पार्टीको पनि नेतृत्व गरिरहेका कारणले त्यसमा चाहिँ उहाँका पनि केही कमजोरी भयो होला होइन। त्यो अरूले भूमिका खेलेको कुरालाई न्यूनीकरण गर्दै कन्टिन्यू गर्न सक्नु पर्थ्यो, तर राजनीतिक अभ्यासहरू र समकक्षी नेताहरूको भूमिकाका कारणले उहाँ त्यहाँ पुग्नु भएको हो भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यसमा नेतृत्वलाई कुनै अपजस जाँदैन, त्यस्तो हुँदैन। नेतृत्वले सबैभन्दा बढी जस र अपजसको भागीदार हुनुपर्छ। तर पछिल्ला घटनाक्रमले फेरि पनि केपी ओली चाहिँ लिएको कदम ठिक रहेछ भन्ने निष्कर्षमा त पुग्न एउटा युवा, एउटा सचेत नागरिक भएका कारणले बाध्य हुनुपर्छ। मैले
तपाईँहरू त पुगिसक्नु होला, अरू त पुगेका छैनन् होला।
समयक्रमले केही पुग्न बाँकी भए पनि पुग्न बाध्य बनाउँछ, किनभने आज हरेक नेपालीले आफ्नो जीवनको समृद्धि विकाससँग जोडेर हेर्छ। जुन कुरा शिक्षा, स्वास्थ्य, रोजगार, विकासको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने कुरालाई अवरुद्ध गर्ने कुरा कसरी एउटा सच्चा नेपाली नागरिकको लागि सही हुन सक्छ र?
जस्तो तपाईँको पद भनेको युवा नेतृत्वसँगै होइन, यो चाहिँ राजनीतिक सामाजिक आन्दोलनको नेतृत्व गर्ने ठाउँ पनि हो।
हजुर
त्यो चाहिँ दिनदिनै मूल्य बढ्छ होइन, विद्यार्थीले चर्को फी तिर्नुपर्छ, राज्यको नियममा कागजमा चाहिँ निःशुल्क शिक्षा भनिया छ, तर एक कक्षा पढ्ने विद्यार्थीले 20 देखि 30,000 40,000सम्म मासिक फी तिर्नुपर्छ आजको दिनमा होइन।
हजुर हजुर हजुर।
यस्तो आन्दोलनको नेतृत्व चाहिँ कसरी गर्नुहुन्छ अब तपाईँहरूले?
यसमा हामीले दुईटा पक्षमा विभाजित गरेर आन्दोलन अथवा अभियानका कार्यक्रमहरू चलाउँछौँ। पहिलो कुरा त राज्य सबैको अभिभावक हो।
राज्यमा सरकारमा को व्यक्ति छ भन्ने कुरा गौण कुरा हो, तर राज्य सबैको अभिभावक हो र संविधानको कार्यान्वयन गर्ने कुरा राज्यको प्रमुख दायित्व हो। आज शिक्षाको सवालमा चाहिँ संविधानको कार्यान्वयन अक्षरशः गर्नका लागि सरकारले योजना बनाउनुपर्छ। त्यसका लागि शिक्षा निशुल्क अनिवार्य भनेको छ 8 कक्षासम्म, 8 होइन, यसमा कार्यान्वयन गर्नका लागि हामीले खबरदारी गर्छौँ र नीतिगत कुरामा र त्यसलाई पर्ने आर्थिक व्यवस्थापनका कुरामा निरन्तर केन्द्र सरकारलाई हामीले खबरदारी गर्छौँ।
होइन, कागजमा त छ, तर हाम्रो व्यवहारमा के छ देख्नु भएको छ तपाईँले?
उहाँहरूसँग हामी आलोचनात्मक, सृजनात्मक, आलोचनात्मक टिप्पणीसहित सृजनात्मक सहयोगको भूमिकामा रहन्छौँ। र यो सँगै अर्को पाटो जो आजै हामीले गर्नुपर्ने काम छ, हामीले हाम्रो देशमा आज 3 तहका सरकारहरू निर्माण भएका छन्। स्थानीय तहको सरकारलाई शिक्षा क्षेत्रमा एकदमै ठुलो अधिकार प्रदान गरिएको छ, त्यहाँबाट हामीले सुरुवात गर्नुपर्छ भन्ने आजको हाम्रो निष्कर्ष हो। र अब शिक्षालाई संविधानको कार्यान्वयन गराउँदै व्यवस्थित गर्न र प्राविधिक शिक्षाको उपलब्धता, सहज उपलब्धता गराउनका लागि स्थानीय सरकारलाई हामीले रचनात्मक र सहयोगी भूमिका खेलेर शिक्षालाई प्राविधिक जीवनोपयोगी बनाउनका लागि हामीले भूमिका खेल्छौँ। त्यसरी नीतिगत रूपमा र प्रयोगात्मक रूपमा दुईटा पाटोमा विभाजित गरेर काम गर्नुपर्छ भन्ने हाम्रो योजना छ।
यो त भाषणको कुरा भयो होइन, खास व्यवहारमा चाहिँ के गर्छ तपाईँको नेतृत्वले यो शिक्षाका यावत विकृति?
हजुर।
किनभने तपाईँ त विद्यार्थी सङ्गठनको नेतृत्व हो नि, यति धेरै समस्या छन् यहाँभित्र, तपाईँ त्यो समस्या नछिरिकन यस्तै खालको जवाफ दिनुभयो भने फुत्तै निस्केर बाहिर पुग्नुहुन्छ, माथि पुग्नुहुन्छ, तर यहाँभित्र पस्नुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। किनभने म अझ अहिले त सरकार पनि शैक्षिक माफियाहरूले चलाएछ भन्ने आरोप छ।
यस्तो हो।
केपी ओली प्रधानमन्त्री भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री भए नि यो आरोप त निरन्तर जनताले त लगाइराखेका छन्।
त्यसकारण यस्तो हो, कमजोरी भएका ठाउँमा सच्याउने हो, बाहिर निस्केर होइन, भित्र बसेरै समाधान गर्ने हो, होइन?
हो, मैले हो त्यो नेतृत्व खोजिरहेको छु।
बाहिर बसेर मात्रै होइन, भित्र पसेरै समाधान गर्ने हो। मैले तपाईँलाई प्राविधिक कुरा नै गरेको। आज प्राविधिक कुरा भनेको सबैभन्दा बढी सरोकारवाला र सबैभन्दा बढी पहलकदमी गर्न सक्ने क्षेत्र कुन हो भन्दा स्थानीय सरकार नै हो। अब हामीले हाम्रा चाहिँ सङ्गठनका संरचनाहरू हरेक पालिकाहरूमा पनि निर्माण भएका छन्, हुँदैछन्। ती पालिकाहरू मार्फत सम्बन्धित क्षेत्रका शैक्षिक संस्थाहरू र शैक्षिक संस्थासँग जोडिएका शैक्षिक कार्यक्रमहरूमा हामी निरन्तर खबरदारीमा रहन्छौँ र सहजीकरण पनि गर्छौँ। सम्बन्धित क्षेत्रका आज झापामा एउटा खालको शिक्षाको आवश्यकता छ भने दार्चुलामा फरक खालको शिक्षाको आवश्यकता होला, सोलुखुम्बुमा भएको शिक्षाको आवश्यकता चाहिँ आज यता बैतडीमा फरक होला। त्यसकारणले सम्बन्धित स्थानीय सरकारसँग मिलेर हामीले शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सहजीकरण गर्छौँ भन्नुको अर्थ चाहिँ यो हो। त्यसकारणले आज स्थानीय सरकारलाई दिएको सबैभन्दा माथि त फेरि हामीले जति धेरै गर्छौँ भने पनि सरकार नै हो नि त, राज्य नै हो नि त, स्थानीय सरकार पनि राज्य हो। त्यसकारणले स्थानीय तहमा भएको राज्य मार्फत हामीले शिक्षा क्षेत्रलाई परिमार्जन गर्न सुरुवात गर्छौँ, त्यहाँबाट सुरुवात गर्छौँ र विश्वविद्यालयहरूसम्म आइपुग्दा केन्द्रीय सरकार मार्फत अब हामीले हाम्रो देशको आवश्यकता के हो त? आज हामीले हाइड्रो पावर को चाहिँ यति धेरै सम्भावना देखिरहेका छौँ, हाम्रा जडीबुटीहरूलाई उत्खनन गर्न यत्रो सम्भावना देखेका छौँ, हामीले हाम्रो देशको पर्यटकीय सुन्दरतालाई जोडेर रोजगारसँग एउटा व्यक्ति जोड्ने कुराको सम्भावना देखिरहेका छौँ भने यी विविध क्षेत्रमा मुख्यतः हाम्रो कृषि क्षेत्र हो, कृषिका विज्ञहरू हामीले कति उत्पादन गर्न सकेका छौँ। केन्द्र सरकारलाई चाहिँ अब हामीले हाम्रो देशको स्रोत साधनलाई उपयोग गर्न सक्ने र उपयोग गर्नुपर्ने कामका लागि कस्ता खालका जनशक्ति कति मात्रामा उत्पादन गर्नुपर्छ यो तिमीले अनुसन्धान गरेर नीति बनाऊ भन्ने कुरामा जोड दिन्छौँ। त्यसकारणले यो भित्र नै छिर्ने हो, हरेक विषयभित्र छिर्ने हो र हरेक विषयसँग सम्बन्धित भएर हरेक व्यक्ति, हरेक विद्यार्थी, हरेक शैक्षिक संस्था र हरेक पाठ्यक्रमसँग जोडेर अनेरास्ववियुले काम गर्ने हो।
यो त प्रसङ्ग भयो। तपाईँले देख्नु भएको छ सरकारी विद्यालय खाली खाली, ठुल्ठुला बिल्डिङ खाली खाली, चौर घाँस उम्रिया छ, तर प्राइभेट स्कुलमा कोचाकोचो विद्यार्थी।
हजुर,
यो त विद्यार्थी सङ्गठनले देख्नुपर्ने समस्या हो नि।
होइन, यो देखिरहेका छौँ र निहालिरहेका छौँ, तर हामीले होइन हेरेर मात्रै पनि बसेका छैनौँ।
हेरेरै मात्रै बस्ने अब
पछिल्लो समय हामीले धेरै उदाहरणहरू हेर्न सक्छौँ, सामुदायिक विद्यालयप्रतिको आकर्षण बढ्न थालेको छ, होइन?
अनि एका थोरै।
फेरि सुरुवात भएको सम्भावनालाई नकारेर फेरि हामी गन्तव्यमा पुग्दैनौँ, तर त्यही सम्भावना जहाँ सुरुवात भएको छ त्यसलाई नै देखाएर अब हामी आमूल परिवर्तन गर्नुपर्छ। यो अभियानमा छौँ। हामीले विगतमा पनि गरेका थियौँ र अब यसलाई हामीले अझ बढी प्रभावकारी बनाएर अगाडि जान्छौँ। हामीले दुईटा कार्यक्रम योभन्दा अगाडि पनि सञ्चालन गरेका थियौँ, जुन एउटा चाहिँ विद्यार्थी भर्ना गर्ने अभियान र दोस्रो कुरा चाहिँ सामुदायिक विद्यालयहरूलाई प्रभावकारी शिक्षा बनाउनुपर्छ र सर्वसुलभ बनाउनका लागि प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने कुराको अभियान। यो कुरालाई फेरि हामीले एउटा अभियान, एउटा कार्यक्रमिक योजना बनाएर नै हरेक सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि र सम्बन्धित स्थानीय सरकारले के गर्ने र हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामी सबै विद्यालयमा पुग्छौँ।
होइन, कानुन चाहिँ राम्रो बनेको छ, त्यो कार्यान्वयन चाहिँ हुँदैन।
होइन, कानुन मुख्य कुरा यस्तो हो नि, अब हामीले नभएको कुरा मात्रै हेरेर पनि भएन। हिजो आजभन्दा 10 वर्ष अगाडि त शिक्षामा यति धेरै सहजता प्रदान गरियो, कानुन पनि बनेको थिएन नि। त्योभन्दा अहिले कानुन बनेको छ, कानुन बनेपछि केही ठाउँमा कार्यान्वयन हुन थालेको छ, तर हामीले जति अपेक्षा गरेका छौँ, जति हुनुपर्ने हो त्यो भएको छैन। 5% भए पनि सुरुवात त भएको छ नि, तर त्यसलाई 5बाट 95 बनाउँदै 100मा पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो हो।
यतिमै खुसी हुने अवस्था त छैन। तपाईँ
खुसी हुने अवस्था छैन, गर्नुपर्ने धेरै छ, तर सुरुवात भएको छ भनेर एउटा गोरेटो खनिएको छ र यसमा अब हामीले अझ बढी परिष्कृत गर्दै, सुरुमा त नक्सा बनाउने हो, नक्सा बनाएपछि हामीले खन्न थाल्ने हो नि, नक्सा निर्माण भएको छ, अब त्यसलाई हामीले निर्माणको रूपमा अगाडि लिएर जान्छौँ।
कुरा त सबै यस्तै मिठा हुन्छन् है। तपाईँ
कुरामै नमिठो खोज्ने कुरा त धेरै नगरौँ, कुरा पनि राम्रो गर्ने, काम पनि राम्रो गर्नेतिर अगाडि जाउँ न हामी।
त्यो त तपाईँलाई शुभकामना छँदैछ।
Thank you.
तपाईँ विद्यार्थीको नेतृत्वमा हुनुहुन्छ। अहिलेको विद्यार्थी नेतृत्व चाहिँ खास आफ्नो जिम्मेवारी भन्दा पनि अरू कुरामा केन्द्रित छ कि तपाईँले यसलाई कसरी ट्र्याकमा ल्याउनुहुन्छ? कमाउने, देखाउने होइन, त्यो नेता भन्नु छुट्टै, त्यो सानै छुट्टै। पहिला पहिला चाहिँ गाउँतिर अथवा सहरतिर पनि गुन्डा भन्थे, अनि नेताहरू चाहिँ यो भएपछि अनि त्यो मात्रै नेता भन्ने जस्तो गरिरहेको छ।
हजुर।
त्यो विद्यार्थी नै छैन कि, त्यसलाई कसरी ट्र्याकमा ल्याउनुहुन्छ तपाईँ? त्यो त जिम्मेवारी तपाईँको है। फेरि अब यसमा चाहिँ पन्सिन मिल्दैन, अघि जस्तो चिल्ला कुरा गरेर।
कुनै कुरामा पन्सिँदैनौँ। अघि पनि तपाईँले टिप्पणी गर्नुभयो, हामी कुरा पनि कुरादेखि नै नराम्रो, मैले गरेको कुरै कसैलाई सुन्न मन नलाग्ने गरी राम्रो नराम्रो भयो भने त कसरी काम गर्न सकिन्छ र कुरा पनि राम्रो गर्ने हो, काम पनि राम्रो गर्ने हो। र तपाईँले अहिले भन्नुभएको विषयमा हजुर एकदमै।
यो सबैभन्दा गम्भीर विषय छ यो चाहिँ।
अब हामी सङ्गठन निर्माणकै कुरा हाम्रो मुख्य काम हो, मुख्य चाहिँ जिम्मेवारी पनि हो। त्यस कारणले हरेक विद्यार्थीसम्म हामी पुग्छौँ। विद्यार्थीसँग पुग्दा विद्यार्थीको प्रतिनिधिको रूपमा हामी पुगिराख्दाखेरि विद्यार्थी जस्तै भएर पुग्छौँ। आज समय सापेक्षित रूपमा हामीसँग हाम्रा भूमिकाहरू पनि परिवर्तन भएका छन्। हिजो 15 वर्ष अगाडि कसरी सङ्गठन निर्माण हुन्थ्यो भन्ने कुरा त आज फरक तरिकाले निर्माण गरिएला। हामीले सङ्गठनका सदस्य साथीहरूको व्यवस्थित रेकर्ड राख्नका लागि आज फाइल पल्टाउनु नपर्ला, हामीले डिजिटलाइज गर्न सक्छौँ होइन। आह्वान गर्ने कुरा, विभिन्न कार्यक्रममा जोड्ने कुरा हामीले होइन
यी प्राविधिक कुरा भए, तपाईँ प्राविधिक कुरामा जानुभयो, मैले चाहिँ व्यवहारिक कुरा गर्दैछु अहिले।
होइन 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 प्राविधिक सहित मैले चाहिँ प्राविधिक कुरा नै व्यवहारिक हुन्छ। फेरि हामीले सैद्धान्तिक मात्रै कुरा गरेर एकदम नीतिगत कुरा मात्रै गरेर प्राविधिक क्षेत्रमा आइपुगिँदैन होइन।
सैद्धान्तिक र म प्राविधिकमा होइन, म व्यवहारको कुरा गर्दैछु।
होइन, प्राविधिक कुराले नै व्यावहारिक ठाउँमा पुर्याउँछ, मैले त्यही कुरा जोड्न खोजेको। त्यस कारणले हामी त्यो कुरामा फरकपन देखिन सक्छ होइन, हिजोको जस्तो भयो कि भएन भन्ने हुनसक्छ। तर आज विद्यार्थीहरूले चाहेको प्रतिनिधि र विद्यार्थी जस्तै प्रतिनिधि हामीले देशभरिबाट हाम्रा सङ्गठनका केन्द्रीय तहमा पनि नेतृत्व छनौट गरेका छौँ। अब हामीले प्रदेश र जिल्लाका संरचनाहरूलाई पनि व्यवस्थित बनाउँछौँ र व्यक्तिको आफ्नो जीवनशैली के थियो हिजोको टिप्पणी धेरै नगरौँ। व्यक्तिहरू हाम्रो समाजमा विभिन्न खाले व्यक्तिहरू हुन्छन्, त्यस कारणले राज्यका पनि धेरै निकायहरू छन् नि, जसमा सबै खाले व्यक्तिलाई आवश्यक पर्ने निकायहरू राज्यका हुन्छन् होइन। त्यस कारणले व्यक्तिसँग नजाउँ। मैले भन्न खोजेको चाहिँ अब हामी विद्यार्थीकै प्रतिनिधि भएरै जान्छौँ र विद्यार्थीले हाम्रो प्रतिनिधित्व गर्ने सङ्गठन अनेरास्ववियु हो भन्ने अनुभूति हुने गरी सबै शैक्षिक संस्थामा हामी पुग्छौँ।
मैले अघि भनेको त्यो मान्छेको के लाउँछ, के खान्छ, कसरी हिँड्छ भन्दा पनि के गर्छ, कसरी चलेको छ।
हजुर।
जीवनभर 28 वर्ष म्याद आयो होला, हद म्याद आयो होला होइन। तपाईँहरू कति वर्षमा नेतृत्वमा पुग्नुभयो, तपाईँ अध्यक्ष बन्दै गर्दा कति वर्षको उमेर समूहले तपाईँलाई नेतृत्व स्वीकार गर्यो होइन, उहाँहरू आफ्नो जिम्मेवारीमा पन्सिनुभयो अथवा तल्लो पदमा पनि बस्न राजी हुनुभयो, त्यो फरक कुरा हो। तर यो प्रवृत्ति छ नि, अबको नेता चाहिँ हिजोको गुन्डा आजको नेता, यो आरोप त छ।
अब
यो त चिर्नुपर्ने दायित्व जिम्मेवारी तपाईँको हो।
यस्तो अबको अब
यसमा छोटोमा हामी धेरै बहस भइसक्यो यो विषयमा,
यसमा चाहिँ मैले मेरो दृष्टिकोण र मेरो योजना मात्रै भनौँ तपाईँलाई। अबको नेता एउटा व्यक्तिलाई व्यक्तिको जीवनको समृद्धिको योजनासहितको नेता हुनुपर्छ, जसका लागि मुख्य कुरा भनेको प्राविधिक ज्ञान र प्राविधिक शिक्षा नै हो। प्राविधिक शिक्षा जो जीवन बाँच्न सक्ने सिप सिकाउने शिक्षा हुन्छ। आज प्राविधिक शिक्षा सहितको शैक्षिक कार्यक्रम निर्माण गर्ने र एउटा स्वाभिमानी व्यक्ति जसले आफ्नो सिपले आफ्नो जीवन बाँचेको छ र जीवन बाँच्न सक्ने आफ्ना कामदेखि बाहेक सामाजिक काममा आफ्नो समय खर्चेको छ, जुनसुकै विषयमा चाहिँ आफूलाई अब्बल राख्न सक्छ र एउटा विशेष क्षेत्रमा आफूलाई विज्ञका रूपमा स्थापित गर्न सक्छ, यस्तो व्यक्तिलाई नेता बन्नुपर्छ र बनाउनुपर्छ हाम्रो अभियान हो।
होइन? तर आज चाहिँ के छ भन्नुहुन्छ भने त्यो हो दिमाग ठुलो बनाउने होइन, ज्यान चाहिँ गठिलो बनाउने अनि नेता बन्ने के।
अब हामीले परिवर्तन गर्नुपर्छ। हिजोसम्मका टिप्पणीहरू अब धेरै हामी समीक्षाको पाटो त भयो नै, त्योबाट नै सोचिने हो। त्यस्ता काहीँ कतै कमजोरी भयो होला, फेरि हिजोका चाहिँ अग्रजहरूका मेहनत, लगनशीलता र उहाँहरूले गरेको योगदानलाई हामीले भुल्नु हुँदैन। त्यो फेरि हामीलाई बाटो देखाउने एकदमै धेरै आजभन्दा निकै धेरै कष्टकर जीवन बाँचेर पनि आउनुभएको छ नेताहरू, होइन। हरेक क्षेत्रमा कमजोरी त हुन्छ नै, त्यस्ता कमजोरी भयो होला यो क्षेत्रमा पनि, यो स्वाभाविक कुरा नै हो। तर एकदमै एकदमै तर हिजो भएका कमजोरीलाई सच्याउँदै आज चाहिँ अब समाजले के माग्न थालेको छ भने नेता भनेको इमान्दार, कर्मशील र कर्तव्यनिष्ठ हुनुपर्छ।
समय अनुसार नेतृत्व परिवर्तन हुनु पर्यो। बौद्धिक, अध्ययनशील,
बौद्धिक एकदमै त्यो मैले अघि पनि भने नि, विषयप्रतिको विज्ञता हुनुपर्छ।
विज्ञता।
जुन विषयमा उसले बोल्दैछ त्यसमा उसले तथ्यपरक जानकारी सहितको उसको चाहिँ मन्तव्य अथवा वक्तव्य हुनुपर्छ या ज्ञान हुनुपर्छ भन्ने कुरा अब समाजमा कसैले पनि नकार्न सक्दैन। त्यसकारण अब नेता हुनका लागि एउटा व्यक्तिले हिजो के गरिरहेको थियो भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण त हुन्छ नै, तर आज चाहिँ मैले मेरो जीवनको प्रतिनिधि, मेरो जीवनको आवश्यकताको प्रतिनिधि, मसँग जोडिएको मेरो परिवारको आवश्यकताको प्रतिनिधि, म बसेको मेरो गाउँ टोल, मेरो क्षेत्रको प्रतिनिधि, मेरो यहाँको समस्यालाई पहिचान गर्ने प्रतिनिधि हो कि होइन, यो विषयलाई उसले अध्ययन गरेर बुझ्न सक्छ कि सक्दैन, यी विषयहरूलाई समाधान गर्ने पहल गरिरहँदा ऊ विषय यो चाहिँ ऊ विषय यो विषयप्रति ऊ कति जानकार छ भन्ने कुरा पनि हेरेर, विचार गरेर, मूल्याङ्कन गरेर मात्रै जनताले नेता मान्छन्। त्यस कारणले पदमा पुग्ने कुरा भन्दा पनि नेता बन्ने कुरा फरक फरक कुरा हुन्।
हिजोको विद्यार्थी नेतृत्व म अलिकति जोड्छु।
हजुर।
1 रुपियाँ मूल्य बढ्यो पेट्रोलियम पदार्थको, तरकारीको, तेलको, खानेकुरा जुनसुकै खाद्यान्नको पुल्ठो बोकेर हिँड्थ्यो, त्यो जनताको विद्यार्थीको पक्षमा आवाज उठाउँथ्यो।
हजुर।
आज त जतिसुकै मूल्य बढे पनि चुपचाप हात बाँधेर बस्छ, किन त?
होइन, हात बाँधेर पनि बस्दैन होइन।
एउटा विज्ञप्ति निकाल्छ, धेरै काम गर्यो भने ल
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको मात्रै कुरा भएन, हामी चाहिँ सबै जनसरोकारका सबै विषयमा सचेततापूर्वक भूमिका खेलिरहेको हुन्छ।
होइन, मैले सम्पूर्ण खाद्यान्नदेखि लिएर सम्पूर्ण
अनेरास्ववियुको कुरा गर्दा मैले भने तपाईँहरूलाई त्यो अनुभूति भएको पछिल्ला केही समयदेखि होला, होइन। हामीले हुन त पछिल्लो समय हाम्रा भूमिकाहरू परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ। भूमिका परिवर्तन गर्नुपर्छ भनेर भनिरहने शुभेच्छुकहरूले पनि फेरि हामीले विगतमा के गरेका थियौँ, आज किन गर्दैनौँ भन्ने कुराको टिप्पणी चाहिँ गरिराख्नुहुन्छ।
होइन, फरक होला।
तर त्यो फेरि आवश्यकता होइन,
तपाईँको आन्दोलन गर्ने भने सडकमा उफ्रिने मात्रै नभएर अरू रचनात्मक उपाय होला नि।
होइन, तर हामीले गरिरहेका छौँ, प्रभावकारी अपेक्षित प्रभावकारी हुन नसकेको मात्रै हो। यसलाई अझ बढी प्रभावकारी बनाउने कुरामा हामी लाग्छौँ, लागिरहन्छौँ। तर यी सबै सामाजिक सरोकारका विषयमा अनेरास्ववियु सृजनशील र रचनात्मक तरिकाले समाजमा हरेक जनताका समस्यामा सँगै छ।
हो, नेतृत्व चयनको एउटा पाटो भयो, अघि हामीले अलिकति छलफल गऱ्यौँ होइन।
हजुर।
हिजो शपथ समारोह भयो तपाईँहरूको, त्यो शपथ समारोहमा शपथको भाषा विष्णु पौडेलले पढ्नुभयो, तपाईँहरूले शपथ लिनुभयो।
हजुर।
त्यसपछि अध्यक्ष केपी ओलीको भाषण सुन्यौँ हामीले, यति मिठो थियो भाषण, विद्यार्थीलाई भ्रष्टाचार नगर्नुदेखि लोभी नहुनु, कति मिठो भन्नुभएको छ तपाईँहरू।
हजुर।
तर आज विद्यार्थी नेतृत्व किन यति धेरै लोभी छ?
कुन कुरामा, कुन विषयमा?
कमाउने कुरामा कमाउनु परेको छ, मुद्दामा फोकस छैन।
अब यो त यो मेरो व्यक्तिगत जीवनसँग जोडिने मैले अभ्यास गरेको विषय परेन होइन।
तपाईँ अहिले नेतृत्वमा हुनुहुन्छ, तपाईँको सङ्गठन छ, त्यहाँ सङ्गठनमा सबै भएका मान्छेहरू तपाईँकै अखिलका मान्छे हुन्।
सङ्गठनभित्र जोडिने र सङ्गठनको जीवनसँग प्रत्यक्ष जोडिने साथीहरू यो खालको काममा हुनुहुन्छ भने उहाँहरूलाई यो गर्ने छुट छैन। यसलाई हामीले कमजोरी भएका छन् भने सच्याउँछौँ र अनेरास्ववियुले घोषणा पनि गरिसकेको छ। हामीले अघिल्लो कार्यकालमा नै घोषणा गरिसकेको विषय हो। हामीले शैक्षिक क्षेत्रबाट हामीले चन्दा लिँदैनौँ भनेर घोषणा गरेका छौँ र त्यो पछाडि हामीले लिएका पनि छैनौँ। यस अर्थमा अनेरास्ववियुले कसैबाट सहयोग लिँदैन त भन्दा त्यस्तो होइन। हामीले शुभेच्छुकहरूले स्वेच्छाले दिनुभएका सहयोगहरू संस्थागत रूपमा लिने गर्छौँ आवश्यकता परेका खण्डमा। धेरै हामीलाई आवश्यकता पनि पर्दैन त्यो, किनभने अनेरास्ववियु स्वाभाविक रूपमा स्वयंसेवी सङ्गठन हो। हामीलाई धेरै भड्किलो काम गर्नुपर्ने, भड्किलो खर्च गर्नुपर्ने हाम्रा कार्यक्रमिक योजनाहरू हुँदैनन्। हामीले मसिनो गरी हाम्रा सङ्गठनका संरचनाहरू सञ्चालन गर्ने हो, हामीले दुःख गर्ने हो, लगनशील भएर मेहनत गरेर काम गर्ने हो। त्यसकारण हिजो हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले हाम्रो शपथ ग्रहण कार्यक्रममा जुन मन्तव्य राख्नु भएको छ त्यो कुरालाई हामीले साँच्चै गहिरो गरेर मनन गरेका छौँ र हाम्रो उद्देश्य पनि त्यही हो।
म त्यो मन्तव्य लामो थियो मन्तव्य, तर एउटा लाइन चाहिँ म भन्छु त्यहाँ चाहिँ, सुखी हुनु छ भने भ्रष्टाचार नगर्नु, लोभी नहुनु।
हजुर हजुर।
के साँच्चै भ्रष्टाचार र लोभ बिना तपाईँ सङ्गठन हाँक्न सक्नुहुन्छ अहिले?
भ्रष्टाचार र लोभ मेरो जीवनमा आजको अनेरास्ववियुको नेतृत्वमा मात्रै होइन, मेरो राजनीतिक जीवनमा र मेरो एक दिन चाहिँ होइन।
भ्रष्टाचार भनेको तपाईँ व्यक्तिगत हुँदैन, यहाँ चाहिँ सङ्गठनको नेतृत्व भएपछि समग्र तपाईँ अध्यक्षदेखि लिएर अनेरास्ववियुको सदस्यसम्म हुन्छ, त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ।
त्यही त अनेरास्ववियुमा कमजोरी भयो भने हामी सच्याउँछौँ। अनेरास्ववियुको झन्डा र सङ्गठनको ब्यानरभित्र बसेर यस्तो गर्ने छुट कसैलाई पनि छैन। मैले त्यसमा नेतृत्व गर्छु। नेतृत्व गरेका हिसाबले मैले मेरो सङ्गठनभित्र भ्रष्टाचार गर्ने त कुनै माध्यम नै बाँकी हुँदैन अनेरास्ववियुभित्र, किनभने अनेरास्ववियु स्वयंसेवी सङ्गठन हो, विद्यार्थीहरूको सङ्गठन हो, यो चाहिँ कुनै व्यवसायीहरूको सङ्गठन होइन। त्यसकारण अनेरास्ववियु र भ्रष्टाचारको विषय काहीँ कतै पनि भेटघाट हुनु हुँदैन भन्ने मान्यताका साथ मैले सङ्गठनलाई अगाडि बढाउँछु।
अनि सङ्गठन चल्नको लागि त आर्थिक कारोबार आवश्यक पर्छ, पैसा त चाहियो, अर्थ त चाहियो, कसरी चल्छ?
हजुर, मैले अघि पनि भने हामीले शैक्षिक संस्थाहरूबाट आर्थिक सहयोग माग्दैनौँ। हाम्रो पार्टीसँग जोडिनुभएका र विभिन्न व्यवसायसँग जोडिनुभएका केही व्यक्तिहरूलाई हामीले अनुरोध गर्छौँ। हुन त हामी धेरै आर्थिक ठुलो कारोबारी पनि होइनौँ र धेरै ठुलो आर्थिक कुराको आवश्यकता पनि हामीलाई पर्दैन।
एकछिन एकछिन मैले यहाँ रोकेँ, आवश्यकता पर्दैन भन्नुभयो।
तर काहीँ कतै हजुर आर्थिक कुराको ठुलो आवश्यकता पर्दैन। हामीले सामान्य कुराहरू कहिलेकाहीँ कार्यक्रम गऱ्यौँ भने
जस्तो आफ्नो घर परिवार छोडेर राजधानीमा आइसकेपछि एउटा साधारण नागरिक केही पनि काम नगरी अथवा सानो जागिर नखाई भात खान सक्दैन, तर 24 घन्टा तपाईँको सङ्गठनमा लाग्ने तपाईँको जोधा कार्यकर्ता कसरी भात खान्छ?
हजुर श्रृङ्खलाबद्ध रूपमा कुराहरूलाई स्मरण गरौँ। अघि पनि मैले भने, अब हामीले व्यक्तिलाई जीवन बाँच्न सक्ने बनाउँछौँ, हाम्रो नीति हो। आज हिजोदेखि सरकारमा हाम्रो पार्टी नेतृत्वमा हुँदा र त्योभन्दा अगाडि या आजसम्म पनि सरकारले विभिन्न खालले कार्यक्रमिक योजनाहरू ल्याएको छ, जसमा विद्यार्थीहरूलाई नै सहुलियत हुने गरेका धेरै कार्यक्रमहरू छन्। जस्तो यसमा मुख्यतः अनेरास्ववियुले नेतृत्व गरेको कार्यक्रमका रूपमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम, जसलाई हामीले अब अधिकतम उपयोग गर्छौँ। त्यस कारणले अब हामीले हो तपाईँले भन्नुभएको जस्तो हामी चाहिँ आफ्नो स्थायी घर छोडेर बाहिर आएका छौँ, यहाँ बसेर काम गर्छौँ, यसका लागि तपाईँहरू कसरी बस्नुहुन्छ, तपाईँले गर्ने प्रश्न स्वाभाविक छ। तर यसलाई व्यवस्थापनको कुरा पनि हो। हामीले ठुलो अब मैले काठमाडौँ आएर बसेको छु, मलाई यहीँ घर चाहिन्छ, मलाई गाडी चाहिन्छ, अर्को कुराको व्यवस्थापन गर्नुपर्छ, यस्तो होइन।
होइन, मैले प्रश्न गर्न खोजेको, हामी साधारण मान्छे जोसुकै एउटा नागरिक काठमाडौँ आइसकेर बस्न थालेपछि केही न केही उसँग आम्दानीको स्रोत छैन भने ऊ चल्न सक्दैन।
मैले म तपाईँकै मैले तपाईँलाई यही कुरामा जोड्न आइरहेको छु। आज हामी विद्यार्थीको सङ्गठन हो। यो विद्यार्थी हुँदासम्म हाम्रा निश्चित योजनाहरू हुन्छन् र त्यो योजना अनुसार व्यक्ति चलेको हुन्छ। आज हामीसँग जोडिएका धेरै साथीहरू, लाखौँ साथीहरू देशभरि पनि, कतिपय काठमाडौँ बाहिरका साथीहरू हेऱ्यो भने पनि सदरमुकाममा आएर अध्ययन गरिराख्नुभएका साथीहरू पनि त्यसरी नै बिहान घरबाट निस्के पछाडि बेलुकासम्म भोकै पनि सङ्गठनका काममा लाग्नु भएको छ। यस अर्थमा अनेरास्ववियु युवा पङ्क्ति हो, विद्यार्थी हो र विद्यार्थीले मेहनत गर्नुपर्छ भन्ने बुझेको पङ्क्ति अनेरास्ववियुमा जोडिएको हुन्छ। त्यसकारण मैले तपाईँले गरेको प्रश्नमा यति मात्रै भनौँ, अब हामीले हिजोसम्म के भए त्यसलाई सच्याउनु पर्ने क्षेत्रमा हामी सच्याउँछौँ र अगाडि बढ्छौँ। र अब चाहिँ व्यक्ति अब हिजोको जस्तो राजनीतिक अभ्यास पनि हामीलाई आवश्यकता पर्दैन। जुन आवश्यक पर्छ त्यसलाई व्यवस्थित गर्नका लागि हामी केही समय हाम्रो जीवन व्यवस्थित गर्ने काममा पनि छुट्याउन सक्छौँ। 24 घन्टा छ भने हामीले 6 घन्टा रेस्ट गर्ने समय होला, त्योभन्दा बाहेकको 3 घन्टा हामीले काम गऱ्यौँ र त्योभन्दा बाँकी भएको समयलाई हामीले सङ्गठनलाई दियौँ भने पनि हामी हाम्रो जीवन बाँच्न सक्छौँ। त्यसकारण यस्ता खालका केही कार्यक्रमिक योजनाहरू लिएर आउँछौँ र तलका साथीहरूलाई पनि जीवनसँग जोडिने, आफ्नो ज्ञानसँग जोडिने काममा हामीले जोड्नका लागि पनि उत्प्रेरित गर्छौँ। सबै साथीहरू राजनीतिको मुख्य मूल मार्गमा आएर अगाडि बढ्नुहुन्छ यस्तो हुँदैन। सङ्गठनसँग जोडिने कुरा भनेको एउटा व्यक्तिले व्यक्तित्व विकास गर्ने कुरा हो, ऊ आफू सक्षम छु भन्ने आत्मविश्वाससहित अगाडि आउने कुरा हो र आफूले जानेको ज्ञानलाई कामसँग जोडेर अगाडि बढ्ने कुरा हो। यो कुरातर्फ हामीले केन्द्रित गर्छौँ र हाम्रा कार्यक्रमहरू नै यसरी निर्माण गर्छौँ। र सँगै हामी नेतृत्वमा भएका र सङ्गठनको संरचनालाई व्यवस्थित गर्ने कुरा तपाईँले अघि भन्नुभयो, यसमा चाहिँ मैले ठुलो मात्रामा चाहिँदैन भनेको हामीलाई चाहिन्छ, तर हामीले शैक्षिक क्षेत्रसँग हाम्रो मुख्य कार्यक्षेत्र शैक्षिक क्षेत्र भएका कारणले हामीले शैक्षिक क्षेत्रमा चाहिँ आर्थिक कुरासँग जोडेर कहिल्यै काम गर्दैनौँ भने हामीले उद्घोष गरिसकेका छौँ। यो कुरालाई हामीले निरन्तरता दिन्छौँ, जसमा हाम्रा मुद्दाहरूसँग आर्थिक कुरा नजोडियोस् भनेर हामीले सचेततापूर्वक गरेको निर्णय हो। यो एकदम महत्त्वका हिसाबले पनि, हाम्रो राजनीतिक जीवनका हिसाबले पनि यो महत्त्वपूर्ण छ। यसलाई हामीले कार्यान्वयन गरिरहेका छौँ र गर्छौँ। र केही शुभेच्छुक, केही शुभचिन्तक र केही पार्टीका अग्रजहरू जो चाहिँ धेरै ठाउँमा जोडिनु भएको छ व्यवसायसँग अथवा आर्थिक कुरासँग, उहाँहरूसँग सहयोग, हाम्रा कार्यक्रमहरू व्यवस्थित गर्ने कुरामा सहयोग माग्छौँ र हामीले सङ्गठनलाई अगाडि बढाउँछौँ। त्यो सँगै हामीले हाम्रा सङ्गठनका संरचनाभित्र पनि देशभरिका कार्यकर्ताबाट हामीले चाहिँ सदस्यता बाँडेर चाहन्छौँ। अब सङ्गठनको जीवनमा दिनमा 5 घन्टा समय दिइरहेको साथीले आफ्नो खाजा खर्च कटाएर पनि एक महिनामा 5 रुपियाँ छुट्याएर दिन सक्छ। यस्ता खालका हाम्रा वैकल्पिक माध्यमहरू हुन्छन्। हामीले रचनात्मक कार्यक्रमहरू गर्छौँ जसमा चाहिँ सहयोगका विभिन्न माध्यमहरू हुन्छन्। हामीले विभिन्न क्षेत्रका मनोरञ्जनात्मक कार्यक्रमहरू गर्छौँ, रचनात्मक अरू विभिन्न प्रयोगात्मक अभ्यासहरू हुने खालका कार्यक्रमहरू गर्छौँ र यस्ता वैकल्पिक माध्यमहरूबाट हामीले आर्थिक कुराको व्यवस्थापन गरेर सङ्गठनलाई अगाडि लैजान्छौँ।
खास मेरो प्रश्नको उत्तर अझै पनि नआए जस्तो लाग्छ मलाई चाहिँ। एकजना 16 वर्षमा एसएलसी पास गरेर तपाईँको कलेज पढ्न आउँछ, राजनीति सुरु गर्छ त्यहाँदेखि, होइन? 40 वर्षसम्म विद्यार्थी राजनीति गर्छ, होइन? त्यो देखिराखेको छ है। तपाईँले उमेर हदको कुरा गर्नुहोला, तपाईँ कुन उमेरमा बन्नुभयो भन्ने फरक कुरा हो। तपाईँ नेतृत्वमा पुग्नु भएको छ, अब त्यस्तै नेतृत्व आवश्यक पर्ला, त्यो पनि फरक कुरा हो। तर यो अवधिमा उसले कुनै जागिर खाँदैन, लगातार सङ्गठनमा लागेको हुन्छ। ऊ दिनै पछि अथवा हप्ता हप्ता दिनै पछि नभनौँ, हप्तामा एउटा जुत्ता फेरेर हिँड्छ, लुगा त फेर्नु पर्यो, खानु पनि पर्यो। ऊ कसरी चलेको छ? तपाईँले त त्यो पारदर्शिता त देखाउनु पर्यो नि। यो प्रश्न त तपाईँमाथि आउनु भएन। अब अर्कोचोटि अथवा तपाईँले नेतृत्व गरिसकेपछि भोलिका दिनमा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, होइन, जनप्रतिनिधि हुनुहुन्छ, सङ्घीय संसदमा अथवा प्रदेश संसदमा जानुहुन्छ, त्यतिखेर यो प्रश्न तपाईँलाई गर्नु नपरोस्।
मेरो जीवन व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पारदर्शी बनाउने कुरामा कुनै समस्या छैन। हामी हरेक राजनीतिक क्षेत्रसँग जोडिएका व्यक्तिको जीवनशैली पारदर्शी हुनुपर्छ भन्ने मान्यता हो। र फेरि पनि मैले भनौँ, आज क्याम्पस पढिरहेको विद्यार्थीको आफ्नो योजना हुन्छ जसमा पारिवारिक सहभागिता प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यस अर्थमा एकाध वर्ष त्यही त त्यो जोडिएको हुन्छ।
एकाध वर्ष होला।
र व्यक्ति चाहिँ जागिर खाने भन्ने कुरा चाहिँ आज 10 देखि 5 बजेसम्म लोकसेवा पास गरेर या कुनै प्राइभेट स्कुलमा पढाएर या कुनै अफिसमा जोडिएर मात्रै काम गर्ने कुरालाई जागिर भन्ने, काम भन्ने बुझ्नु हुँदैन। अनेरास्ववियुका साथीहरू, अनेरास्ववियु यस्तो सङ्गठन हो जसले चाहिँ हरेक व्यक्तिलाई रोजगारसँग जोडिनका लागि अभिप्रेरित गरिरहेको हुन्छ।
अभिप्रेरित मात्रै गरेको छ, रोजगारसँग जोडिन त सकेका छैनन्।
हरेक व्यक्ति जोडिने भनेको के हो, बाँच्ने भनेको के हो? तपाईँ एउटा कुरा यति कुरा चाहिँ म दावीका साथ के भन्न सक्छु भने नेपालमा भएका विद्यार्थी सङ्गठनहरूमध्ये यसमा फेरि मैले अनेरास्ववियु एब्सोल्युट हुनुपर्थ्यो, यो मान्यता हो, यो मेरो पनि कुरा हो, तपाईँको मात्रै होइन। तर अनेरास्ववियुका कार्यकर्ताहरूमा एउटा कुरा चाहिँ म के दावीका साथ भन्न सक्छु भने इन्क्लुडिङ मी, यो देशमा इमान्दारितापूर्वक काम गर्ने, मेहनत गर्न सक्ने र राष्ट्र र राष्ट्रियताप्रति सचेततापूर्वक खबरदारी गर्दै आफ्नो कामप्रति कर्तव्यनिष्ठ हुन सक्ने र भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ अथवा भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउनुपर्छ भन्ने कुरामा सबैभन्दा बढी पहलकदमी गर्ने कार्यकर्ता जुन मनोवैज्ञानिक रूपमा तयार भएको छ भने त्यो अनेरास्ववियुको कार्यकर्ता हो। आज एउटा विद्यार्थीले, तपाईँ भनौँ म ल क्याम्पसमा क्याम्पस कमिटीमा काम गरिरहेको विद्यार्थी त्यहाँ एडमिसन गरे पछाडि ऊ कुनै न कुनै ल फर्ममा जोडेर 2 घन्टा 3 घन्टा काम गरिरहेको हुन्छ। अर्को क्याम्पसमा पढ्ने विद्यार्थी, तपाईँ अस्कल क्याम्पसमा पढ्ने विद्यार्थीले आफू आफ्नो होस्टेलमा बसेको फी उसले थोरै तिर्छ होला, तर त्यहाँ बसेको फी उसले एउटा कसैका घरमा गएर एउटा बच्चालाई ट्युसन पढाएर उसले त्यहाँबाट गरिरहेको हुन्छ। यस्ता खालका सामान्यदेखि जटिल कामसम्म जोडिएर अनेरास्ववियुका सङ्गठन निर्माणसँग जोडिएका विद्या साथीहरू चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। त्यसकारण अब हामीले नीतिगत रूपमा समग्रतामा सबै विद्यार्थीलाई प्राविधिक शिक्षा दिएर जीवनसँग चाहिँ आर्थिक उपार्जनमा जोड्ने कुरा हाम्रो अभियान हो, हाम्रो कार्यक्रम हो। तर अनेरास्ववियुका साथीहरूले गरिरहेको जीवनयापन र आजसम्मको अभ्यास चाहिँ यसरी अगाडि बढिरहेको छ।
जस्तो अर्को एउटा प्रसङ्ग चाहिँ नेतृत्वमा नपुगेसम्म एउटा विषयमा डिग्री लिने अनि फेरि त्यहाँ एडमिसन गर्ने, अर्कोमा पनि लिने, नेतृत्व हत्याउनको लागि अथवा नेतृत्व लिनका लागि यो लोभ चाहिँ किन रहिरहन्छ त्यहाँ? किन?
नेतृत्वमा पुग्ने कुरा लोभ होइन र अध्ययन गर्ने कुरा अनावश्यक विषय पनि होइन। मैले पनि 3टा विषयमा मास्टर्स गरिसकेको छु। तपाईँले मैप्रति लक्षित गर्न खोज्नु भएको हो भने पनि यस्तो धेरै छ।
होइन, तपाईँको उमेरभन्दा पनि धेरै, तपाईँले झन्डै झन्डै काका भन्ने उमेरका मान्छे विद्यार्थी राजनीतिमा हुनुहुन्छ।
अनेरास्ववियुको विद्यार्थी अनेरास्ववियु चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूकै सङ्गठन हो। हामीले धेरै विषय बुझ्नुपर्छ भन्ने मान्यता पनि हो। त्यसकारण नेतृत्व हत्याउन होइन, नेतृत्व स्वाभाविक एउटा प्रक्रियाबाट त्यहाँ पुगिन्छ। म नियमित विद्यार्थी हुँदा मैले 24 वर्षको हुँदा चाहिँ आजभन्दा लगभग 12 वर्ष अगाडि मास्टर्स सकिसकेका थिएँ। तपाईँलाई चाहिँ एकदम खुला रूपमा पारदर्शी रूपमा भन्दा यसमा मलाई कुनै हिचकिचाहट छैन। तर म केन्द्रीय कमिटीको नेतृत्वमा पुगेर पनि मैले चाहिँ एउटा नियमित परिपक्वताको प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई मैले यति समय गुजार्नु पर्यो। त्यसकारण नेतृत्व भन्ने कुरा त्यति धेरै हामीले टिप्पणी गरे जस्तो सहजता पनि हुँदैन। एउटा परिपक्व हुनुपर्छ। आज म काठमाडौँमा बसिरहँदा मैले यो देशभरिका सबै जिल्लामा भएका सानादेखि ठुला घटनालाई मैले प्रत्यक्ष रूपमा अनुभूत गरेर त्यसमा समाधान गर्नका लागि पहल गर्न सक्ने क्षमता विकास गर्ने चरण पनि हो। त्यसकारण क्याम्पसमा अध्ययन गरिरहेको, क्याम्पस कमिटीमा सङ्गठित भएको साथी के छ भन्ने कुरा मुख्य कुरा हो। त्योदेखि माथि आउँदै गर्दा हामीले समय क्रमअनुसार हाम्रा समयहरू व्यतीत गरिरहेका हुन्छौँ र हाम्रा समय गुजार्दै वर्षहरू बढिरहेको हुन्छ। तर यसमा अधिकतम कति हुने, स्वाभाविक देखिने कि नदेखिने, अस्वाभाविक देखिनेसम्म बस्ने कि नबस्ने, तलको क्याम्पसको प्रतिनिधिको रूपमा हामीलाई स्वीकार्ने अवस्था छ कि छैन, यो चाहिँ हामी स्वमूल्याङ्कन गर्नुपर्ने विषय हो। यसमा म तपाईँसँग सहमत हुन सक्छु। तर अध्ययनको निरन्तरतालाई त हामीले धेरै टिप्पणी नगरौँ। अनेरास्ववियु अध्ययनशील विद्यार्थीहरूको सङ्गठन हो।
ठिक छ, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ।
हजुर
तपाईँ अध्यक्ष बन्नु भएपछि एउटा यस्तो अवसर पाउनुभयो तपाईँले, संविधान दिवसको शुभकामना दिने पहिलो विज्ञप्ति निकाल्नुभयो। मलाई लाग्छ तपाईँको पहिलो विज्ञप्ति चाहिँ संविधान दिवसको शुभकामना दिन विज्ञप्ति निस्क्यो।
हजुर हो,
यो शुभकामना विज्ञप्ति हो, म यसको थोरै भाषा पढेर सुनाउँछु है तपाईँलाई, तपाईँलाई पनि याद हुनसक्छ।
हजुर।
अहिले नेपालको संविधानको मूल मर्म र धाराहरूलाई कुल्चँदै दिउँसै रात पार्ने गरी आफूलाई लोकतन्त्रको मसिया भन्ने काङ्ग्रेस नेतृत्वको गठबन्धनधारी सरकारको कुकर्मले संविधानमै सङ्कटमा परेको छ। यो तपाईँको भाषा शुभकामना सन्देश हो कि गालीको वर्षा?
नेपाली जनतालाई सचेत बनाउँदै शुभकामना दिन खोजिएको हो यो, किनभने स्वाभाविक छ यो कुरा। आजको सरकार कसरी निर्माण भयो भन्ने कुरा हामीले देखिरहेका छौँ। हाम्रो संविधानमा भएको दलीय व्यवस्थाले के भन्छ त्यो पनि हामीलाई थाहा छ। दलीय व्यवस्थालाई उल्लङ्घन गर्दै बनेको यो सरकार चाहिँ राजनीतिक कुरा हुन सक्दैन। त्यसकारण त्यति मात्रै भएन, निर्माण भइसकेपछि आजसम्म गरेका कामलाई पनि एउटा सचेत नागरिक, नेपाली नागरिकका हिसाबले स्वीकार्न सकिने अवस्था छैन। विकाससँग जोडिएका सबै कामलाई अवरुद्ध पार्दै सरकारको गतिशीलता पनि दिन नसक्ने, आज चाहिँ लगभग 70 दिन बितिसक्दाखेरि सरकारले पूर्णता पाएको छैन। राज्य सञ्चालनसँग जोडिएका विविध कार्यक्रमहरू, योजनाहरू, नीतिहरू स्थगित भएका छन्। कुनै पनि ठाउँमा नेतृत्वविहीन भएर बस्नु परेको यो अवस्थालाई गरिएको टिप्पणी हो र यो टिप्पणीसँगै आम नेपाली जनतालाई राजनीतिप्रति तपाईँहरूले खबरदारी निरन्तरता गर्नुपर्छ। आज संविधान त निर्माण भएको छ, सुन्दर संविधान बनाएका छौँ, तर संविधानको कार्यान्वयन जनताको खबरदारी बिना चाहिँ अर्थपूर्ण हुन सक्दैन, हामीले सहज बनाउन सक्दैनौँ भन्ने सन्देश हामीले दिन खोजेका हौँ।
मैले खास यसमा शब्द शब्दमा जानुभन्दा पनि मैले सेन्टेन्स पुरै वाक्य पढ्नुको अर्थ चाहिँ हिजो अध्यक्षले तपाईँहरूलाई शपथ पछाडि भन्नुभएको, दिनुभएको उपदेश अथवा निर्देशन जे भन्नुहुन्छ, नेताको हिसाबले दिने निर्देशन र यसको चाहिँ मेल खाँदैन।
हजुर हजुर
तपाईँहरू इमान्दार बन्नुहोस्, अरूलाई गाली नगर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। तपाईँको पहिलो शुभकामना सन्देशमा यस्ता भाषाहरू प्रयोग हुँदा
यस्तो हो, हामी मिलेर जाने हो, मुद्दामा मिल्ने हो, व्यक्तिसँगको मिल्ने कुरा भएन, होइन? र हामी राजनीतिक सङ्गठन हौँ। राजनीति क्षेत्रमा भएका कमजोरीहरू जनतालाई बुझाउनुपर्छ भन्ने हाम्रो दायित्व पनि हो। त्यसकारणले संविधान दिवसका सन्दर्भमा संविधान भन्दा संविधानलाई मा भएका लिपिबद्ध भएका शब्दहरू, राजनीतिक दलप्रतिका व्यवस्थाहरू दलीय व्यवस्थामा गर्नुपर्ने कामभन्दा फरक तरिकाले अगाडि बढेको यो सरकारप्रतिको खबरदारी हो। यसमा हाम्रो इमान्दारिता, जनतालाई सुसूचित गराउने कुराप्रतिको इमान्दारिता जोडिएको छ। मिल्ने कुरामा हामी चाहिँ न्यायप्रेमी सबैसँग मिल्छौँ, राष्ट्रप्रेमी सबैसँग मिलेर नै अगाडि बढ्ने हो। त्यसकारण संविधानको रक्षासँग जोडिएको यो विषय भएका कारणले हामी यति लेखेका हौँ। यसमा पार्टी अध्यक्षले दिनुभएको सन्देश हामीले आत्मसात गरेका छौँ र यसलाई मनन गरेर नै अगाडि बढ्छौँ। तर हामी आफ्नो विवेकलाई बन्धक राखेर अगाडि बढ्न सक्दैनौँ।
तपाईँहरूलाई शुभकामना छ। तपाईँको नेतृत्वले अब राम्रो गर्दै जाओस्। यो समय दिनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँहरूको सुनौलो नेपाल टिमलाई पनि हार्दिक धन्यवाद यो समय संवादका लागि।
सुनौलो नेपालको पछिल्लो बहसमा हुनुहुन्थ्यो अनेरास्ववियु अध्यक्ष सुनिता बराल। अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।